अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मणीराम खतिवडा। नेकपा एमालेका अग्रज कार्यकर्ता मणीराम खतिवडासँग आज हामी चौतारी संवादमा स्थानीय निकायको नजिकिदो निर्वाचनका विषयमा र नेकपा एमाले अहिले मेचीनगर क्षेत्रमा कसरी चुनावी अभियानमा होमिँदैछ, सँगसँगै उहाँको कम्युनिस्ट आन्दोलनसँग जोडिएको राजनैतिक यात्राको प्रसङ्गलाई पनि उठान गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले भूमिकामै भने होइन, नजिकिदो स्थानीय तहको निर्वाचन अनि यसमा अब स्वभावैले नेकपा एमाले अहिले चुनावमा होमिएको छ। तपाईँले आफ्नो पार्टी निर्वाचनमा होमिरहँदाखेरि स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा तपाईँले कम्युनिस्टलाई मन पराएर कम्युनिस्ट विचारप्रति तपाईँ जुन दिनदेखि आबद्ध हुनुभयो, भनौँ समर्पित हुनुभयो कम्युनिस्ट पार्टीसँग, यी सबै कुराहरूलाई हेरेर ल्याउँदा नेकपा एमाले यसपालि मेचीनगर क्षेत्रमा जसरी उम्मेद्वारहरू उठाइरहेको छ होइन, विभिन्न खालका कुराहरू पनि बाहिर आए, यसलाई तपाईँले कसरी हेर्नु भइरहेछ? त्यसपछि हामी अरू कुराकानीमा जाउँला।
ठिक छ, धन्यवाद सर। मैले सरस्वती आफूले अब जब म आफ्नो नेकपा एमालेमा म आबद्ध भएँ त्यस पछाडिदेखि मैले यो कुराहरूलाई जोड्नुपर्छ। म ओखलढुङ्गामा जन्मिएको मान्छे, म ओखलढुङ्गाको भदौरी भन्ने गाविसमा म जन्मिएको थिएँ। त्यहाँ मैले तपाईँका हाम्रा एकजना आदरणीय अग्रज आदरणीय नेता छविलाल कार्की हुनुहुन्थ्यो। उहाँलाई यो द्वन्द्वकालमा नेकपा माओवादीहरूले हत्या गरे।
त्यो बेला
उहाँलाई म अहिले यो यतिखेर सम्झिन चाहन्छु, जो मेरो राजनीतिक गुरु पनि उहाँ हुनुहुन्छ। त्यति बेला हाम्रो ओखलढुङ्गामा कम्युनिस्ट भनेका थिएनन्, कम्युनिस्ट भनेका हुँदैनथे। हामी त्यति बेला 7-8 कक्षामा पढ्दथ्यौँ, विद्यार्थी कालमा 7-8 कक्षामा पढ्दथेँ म।
विद्यार्थी हुनुहुन्थ्यो।
मैले पढेको स्कुल हिमालयन माध्यमिक विद्यालय निशङ्के थियो। त्यो ठाउँमा पढ्दै गर्दाखेरि म यो कम्युनिस्टमा आबद्ध म अचम्म तरिकाबाट भएको छु। कसरी भएको छु भने हाम्रा यिनी छविलाल कार्की जुन त्यति बेला भूमिगत अवस्थामा थिए, ऊ भूमिगत अवस्थामा थिए। हुँदै गर्दा हामी पढेको स्कुलमा उहाँ आउनुभयो। उहाँ आइसके पछाडि सरसर्ती एउटा प्रारम्भिक कमिटी उहाँले निर्माण गर्नुभएको रहेछ। हामी 17 जनाको प्रारम्भिक कमिटी निर्माण गर्नुभएर उहाँले त्यो माइन्डिङ लिएर जानुभयो। उहाँ पाँचौँ भने त त्यति बेला प्रारम्भिक कमिटी, सुरुवातको कमिटी, अनि उहाँले लिएर जानुभयो।
त्यो बेलाको अनेरा बिउ पाँचौँ भन्नुपर्छ।
उहाँलाई त पुलिसहरूले अब तीव्र रूपले खोजी गरिरहेको थियो। अनि खोज्दै गर्दाखेरि पछि ठिक्क यो 45 साल 46 साल लाग्नु अगाडि जब चैत 26 गते प्रजातन्त्र आयो, तपाईँको 24 गते 22 गते हुनसक्छ, 22 गते उहाँको घरलाई खनतलासी गरिएछ। पछि उहाँ पक्राउ पर्नुभयो। पक्राउ परिसके पछाडि अब घर खनतलासी गरिएछ। गरिँदाखेरि त्यो माइन्डिङ उहाँले जुन हामीलाई गरेको माइन्डिङ भेटेछन् पुलिसहरूले र अनि त्यस पछाडि लिएर गए। लिएर जाँदाखेरि अब हामीलाई त थाहा थिएन, हामी अनभिज्ञ थियौँ। अनि उहाँ लिएर गइसके पछाडि भोलिपल्ट त्यहाँ जो जो साथीहरूको नाम उल्लेख गरिएको थियो ती साथीहरूलाई स्कुलमा आएर पक्रिएर पुलिसहरूले लिएर गए। त्यति बेला म होस्टेलमै बस्दथेँ। म त्यसो हुँदाखेरि म 24 गते पक्राउ परेँ, म पनि पक्राउ परेँ। 24 गते पक्राउ परियो। ओखलढुङ्गामा पुलिसहरूले आफ्नो हिरासतमा लिएर लगेर राखे 17 जनालाई। अनि त्यस पछाडि बाँकी रहेका साथीहरूका आफ्ना गार्जेनहरू पक्राउ परे अरे त्यहाँ विद्यार्थीहरू भनेर अब जो जो नजिकका थिए ती गार्जेनहरू सँगसँगै जानुभएछ। अनि गइसके पछाडि कतिजनाले त त्यस दिनै उहाँ पुग्ने बित्तिकै लिएर आउनुभयो आफ्ना विद्यार्थीहरू भाइ बहिनीहरूलाई, त्यहाँ अब आफ्ना छोराछोरीहरूलाई अभिभावकहरू गएर।
अभिभावकहरू।
म लगायत एकजना राम कटवाल, हिमाल कार्की जो छविका आफ्नै भान्जा पर्नुहुन्थ्यो, लगायतका हामी 4-5 जना साथीहरू चाहिँ हामी बस्यौँ। हामीलाई चाहिँ गार्जेनहरूले अब लिनु पनि जानु भएन, हामी बस्यौँ। उहाँहरूलाई चाहिँ बाँकी रहेकाहरूलाई चाहिँ 50 रुपियाँ पैसा जरिवाना तिराएर, अब आइन्दा हामी यस्तो गर्दैनौँ भनेर 50 रुपियाँ पैसा जरिवाना तिराएर उहाँहरूलाई लिएर जानुभयो। हामी चाहिँ त्यहीँ बस्यौँ। 24 गते हामीलाई त्यसो गरिरहेको थियो। 25 गते हामी त्यत्तिकै बस्यौँ। हामी रणभुलमा छौँ, केही थाहा छैन, केही थाहा छैन। अनि 25 गते 26 गते पनि तपाईँको त्यसरी नै हामी बस्यौँ। 2 बजे चान्चुन 2 बजेको समय भएको थियो।
अब त्यो बिहान त्यस 26 गतेको बिहान चाहिँ ल प्रजातन्त्र आयो अरे, के आयो अरे, ल यस्तो भयो अरे सबै होइन भन्ने त्यहाँ अब ती पुलिसहरूले चाहिँ अब तपाईँको गफ गरेको त्यसरी सुनिन्थ्यो। अब हामीलाई त भित्र राखेको थियो, थाहा थिएन के हो के हो के, हामी रणमुल्लामा थियौँ।
तपाईँहरू के हो के होमा जानु।
अनि पछि अनि ती पक्राउ परेका ती छवि कार्कीहरू लगायत अरू हाम्रा ती प्रेमनारायण प्रेमीहरू, किशोर अधिकारीहरू, लोकप्रसाद भट्टराईहरू लगायतका नेताहरू जेलमै थिए। छविलाल चाहिँ पछि, छवि कार्की चाहिँ पछि अलिक पक्राउ पर्नु भएको थियो, हामीलाई त प्राग गठन गरिसके पछाडि पर्नु भएको हो। अनि त्यस पछाडि बिहान उहाँहरूलाई लिन जेलमा एउटा जुलुसहरू गएछ र लिएर आएछ। पछिबाट 2-3 बजेको टाइममा लु होइन हिमालयन स्कुलबाट त त्यहाँ स्कुल निसङ्गीबाट त विद्यार्थीहरूलाई पक्रेर ल्याएको छ अरे, अनि तिनीहरू पनि त्यहाँ छन् अरे, त्यहाँ लिन जानुपर्छ भनेर अनि 2 बजेको टाइममा हुनसक्छ 5-7 जना साथीहरू हामीलाई लिनलाई अब त्यो जिल्ला प्रहरी कार्यालयमा लिन जानुभयो र उहाँहरूकै रोभरमा हामीलाई त्यहाँ छोडियो र हामी त्यसरी आयौँ। बाहिरमा हामी बाहिर निक्ल्यौँ। बाहिर निक्लिँदा तपाईँको जुलुस डरलाग्दो जुलुस थियो,
तपाईँहरू त नेता भएर निक्लिनु भयो।
डरलाग्दो जुलुस थियो। अब त्यति बेला हामी साना मान्छेहरू केही थाहा छैन, हामी एकदम हामी अन्जानमा परिएको केस हो त्यो हाम्रो। अनि हुँदै हुँदै गयो। अब हामी पनि त्यहाँ समावेश भयौँ। जिल्ला प्रशासन कार्यालयको कार्यालय पुरा घेराउ भएको थियो है। त्यति बेला सिडिओ हुतराज थिए
तपाईँहरूलाई त्यो बेला नेपालमा पञ्चायती व्यवस्था सकियो, अब बहुदल आयो भन्ने सम्बन्धी थाहा थियो?
होइन, त्यति बेला प्रजातन्त्र आयो अरे भनेर अब त्यहाँ त्यति बेला त्यसरी प्रजातन्त्र आयो अरे भने अब प्रजातन्त्र अब त्यति बेला पहाडको ठाउँमा के हो के हो त्यति बेला बुझ्न नसक्ने, सङ्गठन नगर्ने थाहा त्यति थाहा हुँदैन थियो नि त।
हो।
अनि जब त्यो भइसकेपछि पहिलो स्टेप त्यहाँबाट सुरुवात भयो, एउटा राजनीतिक पृष्ठभूमि यात्रा आरम्भ त्यहाँबाट सुरु भयो।
यात्राको आरम्भ त्यहाँबाट।
त्यस पछाडि बिस्तारै बिस्तारै अब सङ्गठनमा लाग्यो। अब त्यति बेला अब पाँचौँ अडेरासुबेको पाँचौँ हुँदै अब काम गरियो। पछि तपाईँको यो तपाईँको अन्तरिम सरकार जब कृष्णप्रसाद भट्टराईको पालामा अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकार बनेका बेलामा नेपाली काङ्ग्रेस त्यहाँ पहाडमा तपाईँको हाम्रो ओखलढुङ्गामा एमाले, कम्युनिस्ट यस्ता कम्युनिस्टहरू भनेका प्रायः हुँदैन थिए, थिएनन्। तपाईँ काठमाडौँबाट पढेर गएका विद्यार्थीहरू, जब गएका विद्यार्थीहरू त्यहाँबाट प्रभावित भएर गएकाहरू, कम्युनिस्ट विचार बोकेर गएकाहरू चाहिँ त्यहाँ हुन्थे, तर त्यहाँ फाटाफुट्ट हुन्थे।
फाटाफुट्ट।
नभए त्यहाँ प्रायः सबै काङ्ग्रेस हुन्थे। त्यहाँ बाँकी रहेका पहिलेका प्रधान पञ्चहरू पनि जो 30 वर्षसम्म चाहिँ त्यहाँ प्रधान पञ्च भएर बसेका, प्रधान पञ्च भएकाहरू सबै काङ्ग्रेसमा प्रवेश गरेको अवस्थाहरू थियो। अनि त्यतिको हुँदाखेरि हामी त त्यति बेला त एकदम न्यून, हाम्रो त सङ्गठनै थिएन, हामीलाई त त्यहाँ पनि अन्दाजले गराएको सङ्गठन थियो। अनि हुँदै हुँदै बिस्तारै बिस्तारै अब हामी पनि अब जागरुक हुँदै गयौँ होइन, सिक्दै गयौँ। अनि तपाईँको त्यो कृष्णप्रसाद भट्टराईको कार्यकालमा प्रधानमन्त्री त्यो अन्तरिम सरकार भएको कार्यकालमा नेपाली काङ्ग्रेसको त्यो म पढेको स्कुलमा तपाईँको एउटा आमसभाको आयोजना गरियो। त्यो आमसभाको आयोजना गर्दाखेरि हामी त अब विद्यार्थीहरू त्यति थिएन। त्यहाँ चाहिँ तपाईँको एउटा नेपाली काङ्ग्रेस र काठमाडौँबाट गएका हाम्रा केही साथीहरूको चाहिँ त्यहाँ विवाद सुरुवात भयो। अब सुरुवात भयो, विवाद सुरुवात भयो। विवाद सुरुवात हुने बेलामा हुँदै गर्दाखेरि त्यहाँ अब म अलिक छुचो मान्छे, विद्यार्थी, त्यति बेला म 8-9 कक्षा चाहिँ पढ्थेँ। अनि छुचो मान्छे म पनि अब त्यहाँ बस्दै गर्थेँ। त्यहाँ गोपाल राई भन्ने नेपाली काङ्ग्रेसका गोपाल राई एकजना ती अब निष्ठावान नेता थिए ती त्यहाँ।
हो। हो।
त्यति बेला उनको टाउकाको मोल तोकिएको थियो त्यो गोपाल राईको। अनि उसैको भतिजा प्रधान पञ्च थिए, उनकै गाविसमा प्रधान पञ्च थिए। पछि उनी नेपाली काङ्ग्रेसमा आए। नेपाली काङ्ग्रेसमा आएपछि उनीसँगको विवाद भयो र त्यहाँका विद्यार्थीहरूसँग उनले च्यालेन्ज गरे, विद्यार्थीहरूसँग च्यालेन्ज गरे, यहाँका विद्यार्थीहरूसँग च्यालेन्ज उनले च्यालेन्ज गर्दै गर्दाखेरि मेरो मुखबाट फ्याट्ट निक्ल्यो एउटै शब्द, के निक्ल्यो भने हिजो पञ्चायती व्यवस्थामा यिनै गोपाल राई आफ्नै भतिजाको चाहिँ टाउकाको मोल तोक्ने बुद्धराज आज प्रजातन्त्र ल्याए, जनताले ल्याए, अनि अहिले चाहिँ नेपाली काङ्ग्रेस भएर हामी विद्यार्थीहरूसँग च्यालेन्ज गर्ने। अब त्यो मेरो मुखबाट फ्याट्ट त्यति निक्ल्यो। निक्लिसके पछाडि अब राई अब चिया खाँदै थिए होइन, ब्रुक्क उफ्रे उनी। अनि ब्रुक्क उफ्रेर चाहिँ को मलाई यस्तो भन्ने भनेर जुरुक्क उठिरहेको थिएँ। मलाई डर लाग्यो, म फुत्त भागेँ। त्यहाँ त एउटा मास थियो नि त, मास थियो, त्यो सबै मासै गराएर चाहिँ अब बाहिर निक्ल्यो, बाहिर निक्ल्यो। निक्लिने बेलामा म लडेँ। लडे पछाडि मेरो यो हात पनि त्यति बेला भाँचियो। भाँचियो पछिबाट त्यो हात भाँच्यो। त्यो नेपाली काङ्ग्रेसको कार्यक्रम त्यहाँ भएन।
त्यो त्यति बिथोलियो, विद्यार्थीहरूले नारा जुलुस गरे गरे अब त्यहाँबाट त्यो कार्यक्रमलाई त्यही विषय त्यो अहिले रामहरि खतिवडा त्यति बेला नेवी सङ्घका एकदम भर्खरका नेता थिए, अहिले त्यो सभासद त हुनुहुन्न, नेता जे होस् अब राम्रै ओखलढुङ्गाका राम्रै नेता हुनुहुन्छ। अनि यो तरिकाबाट चाहिँ हामी त्यहाँ बिस्तारै बिस्तारै सङ्गठनमा आबद्ध हुँदै गयौँ। अनि आबद्ध हुँदै गइसकेपछि हामीले 48 सालको निर्वाचन, स्थानीय निर्वाचनमा त्यति बेला त हाम्रो कोही नै थिएनन् त्यहाँ, त सबै थिए र पनि हामी हाम्रो तरिकाबाट हामी नरम तरिकाले त्यहाँ घुम्दै जाँदाखेरि, हिँडाउँदै जाँदा, गर्दै जाँदाखेरि हामीले त्यो गाविसमा तिनवटा सिट हामीले जितेका छौँ। वडा अध्यक्ष सहित त्यो तिनवटा सिट जित्यौँ। तर त्यति बेला हामीले उठाएको उम्मेदवारले 77 मत ल्याए विपक्षीले।
ठिक छ। तपाईँको एउटा राजनैतिक यात्रा त्यहाँबाट आरम्भ भयो, आजका मितिसम्म तपाईँ नेकपा एमालेमा एकजना प्रतिबद्ध कार्यकर्ता हुनुहुन्छ होइन?
आरम्भ भयो।
यो निर्वाचनको सन्दर्भमै हामी संवाद गरिरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ हिजोको नेकपा एमाले आज कस्तो लाग्दैछ? आज उठाइएका उम्मेद्वारहरू तपाईँलाई कस्तो लाग्दैछन्?
म यहीसँग जोड्दैछु। त्यति बेलाको कुरोलाई, त्यति बेला हामी कस्ता कम्युनिस्टहरू, त्यति बेला कस्ता कम्युनिस्टहरू निष्ठावान कम्युनिस्टहरू थिए, कुनै स्वार्थ, एकदम स्वार्थ विहीन थिए उनीहरू, आफ्नो व्यक्तिगत स्वार्थ काहीँ कतै हुँदैन थियो।
कम्युनिस्टले त वर्ग प्रेम भन्थ्यो नि त,
कोही साथीलाई धेरै टाढाको बाटो हुन्थ्यो, कोही साथीलाई पिर पऱ्यो अरे, मार्का पऱ्यो अरे, कसैले आक्रमण गर्यो अरे भने पछाडि त्यहाँ जहाँसुकैबाट भए पनि भोकै तिर्खै कुद्ने वर्ग प्रेम गर्थे।
वर्ग प्रेमको कुरा गर्थे,
अनि अब तपाईँको त्यसरी हिँड्ने र सहयोग गर्ने त्यति बेलाका नेताहरूमा पनि अलिकति आफ्ना कार्यकर्ता भने पछाडि अलिकति उनीहरूलाई चाहिँ नजिक स्नेह गर्ने, माया गर्ने, त्यो तपाईँको त्यो परिवेशबाट, त्यो खालको चाहिँ एउटा राजनीतिक इस्युबाट चाहिँ हामी प्रेरित भएर लागेका।
स्नेह थियो, जिम्मेवारी जस्तो थियो,
किनभने कम्युनिस्टहरू चाहिँ साँच्चै वर्गको चाहिँ नेतृत्व गर्छ, हुँदा खाने खालका वर्गहरूलाई चाहिँ यसले सम्मान गर्छ, त्यस कारणले कम्युनिस्टमा लाग्नुपर्छ। काङ्ग्रेसहरू भनेका अरू भनेका त यी पुँजीवादीहरू हुन्,
पुँजीवादी हुन् भनेर सिकाउँथे, पुँजीवादी हुन्, हामी चाहिँ जनवादी हौँ भन्थे बोल्ने भाषामा।
हुने हुन् भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको हामीलाई त्यसरी चाहिँ अब सिकाइएको थियो, प्रतिबद्धता बनाएर सिकाइएको थियो।
प्रशिक्षण गरियो हो।
हामी त्यसरी चाहिँ लागेका थियौँ र हामीले त्यो तरिकाबाट सिकेको त्यो राजनीतिक पृष्ठभूमि अहिलेसम्म आउँदाखेरि धेरै फरक, धेरै अन्तर तपाईँको भइसकेको छ।
अनि समय बदलियो, के अरे देशमा लोकतन्त्र आयो होइन, बहुदल पछि पनि तपाईँलाई के लागिरहेको छ आजको दिनमा पनि तपाईँ नेकपा एमालेको एउटा प्रतिबद्ध कार्यकर्ता हुनुहुन्छ होइन, नेताहरूको जीवनशैली पनि बदलियो कि सोच बदलियो कि चिन्तन बदलियो कि यो समय मात्रै बदलियो?
जुन बेला अहिले सबै कुराहरू बदलिएको छ। त्यति बेलाको तुलनामा अहिले नेताहरूको जीवनशैली पनि बदलिएको छ। जुन बेला हामीले त्यति बेला तपाईँको एउटा नेतालाई दुईटा तिनवटा जिल्लाहरूको चाहिँ एउटा नेतृत्व दिएर पठाएको हुन्थ्यो, त्यति बेला हिँड्दै जाँदाखेरि तपाईँको भुटेका मकैहरू हामीले नै हौँ, हाम्रा नेताहरू त्यति बेला अशोक राई त्यति बेलाका त्यहाँको खोटाङ जिल्लाका उनी ती मान्छे, खोटाङ, ओखलढुङ्गा, सोलु तिनवटा जिल्लालाई उनले हेर्नुपर्ने थियो। त्यति बेला उनले हेर्दै गर्दा, हामीले लिएर हिँड्दै गर्दा उनलाई हामीले भुटेका मकै, रातो चिया खुवाएर तपाईँको सङ्गठन निर्माण गराउँदै हिँडेका मान्छे हुन्।
अनि त्यस्तै नै आज पनि हुनुपर्छ भन्ने।
तर आजको परिवेशमा त भन्न खोजेको के हो भने त्यसरी निर्माण गरिएको सङ्गठन हो, तर त्यसरी गर्दै गरेको सङ्गठन अहिले आएर अलिकति स्वार्थीपन हो कि, ममा अलिकति सीमित, ममा मात्रै सीमित रहेको हो कि, हामी हाम्रो सङ्गठन भन्नेसँग भएन। यहाँ
कम्युनिस्टहरूले त म भन्दैन थिए, पहिला हामी भन्थे नि त होइन।
हामी भन्ने कुरा हो, हामी हो, हाम्रो सङ्गठन हो, हाम्रोमा त जोसुकै भए पनि केही फरक पर्दैन नि त। तर अहिले चाहिँ अलिक म भन्ने व्यक्तिवादी अलिकति धेर हाबी भएको हो कि, त्यसले गर्दाखेरि कम्युनिस्टमा जुन खालको हुनुपर्ने एउटा ऊर्जा हो त्यो त्यसलाई चाहिँ अलिक शिथिल भएको हो कि, त्यो ऊर्जा चाहिँ अलिक नैराश्यतामा पनि परिणत भएको हुनसक्छ, त्यो पनि भएको हो कि भन्ने मेरो आफ्नो व्यक्तिगत विचार मलाई त्यस्तो लाग्दछ।
तपाईँको अनुभवले त्यस्तो बोध आयो तपाईँलाई?
किनभने हामीले त एउटा हुन त म त केही नेता होइन है, म त एकदम सिर्फ एउटा भोटर हुँ, कार्यकर्ता हुँ। म तपाईँको यही ओखलढुङ्गाबाट त्यसरी म आइसके पछाडि म 50 सालमा ओखलढुङ्गाबाट म त्यहाँबाट 50 सालमा आइयो, उदयपुरमा आएँ। उदयपुरमा पनि तपाईँको मैले 0 पोइन्टबाट त्यहाँबाट फेरि सङ्गठनमा यसै गरी काम गर्दै गएँ। म त्यसै निरन्तर काम गर्ने मान्छे, त्यसै नबस्ने मान्छे। त्यस कारणले त्यहाँ पनि म युवा सङ्घको तपाईँको नगरमा चाहिँ नगर सदस्य हुँदै अब एउटा आफ्नो भूमिका राम्रै खेलेर त्यहाँ पनि बस्यो। त्यस पछाडि फेरि म यहाँ यो झापामा म तपाईँको 60 सालमा आएको। 60 सालमा म आउँदाखेरि पनि मैले अब साथीहरू चिनेका थिएनन्, मेरा आफ्ना स्थानीय साथीहरू, यिनी बिपीजीहरू, निरोजजीहरू, चेतनजीहरू, यिनी साथीहरूसँग मेरो
उहाँहरू त आज नेकपा एसतिर हुनुहुन्छ होइन?
पहिलो भेट, मेरो पहिलो सम्पर्क भएको उहाँहरूसँगै हो। उहाँहरूसँगै सम्पर्क भयो। म ज्यामिरगढीमा म आएँ, ज्यामिरगढीमा बसेँ। म ज्यामिरगढीमा बस्दाखेरि मैले त्यहीँबाट राजनीति फेरि सुरुवात गरेँ। तपाईँको त्यहाँ ज्यामिरगढीको गाविस, त्यति बेलाको गाविसको म सहसचिव हुँदै त्यो 2 नम्बर क्षेत्रको क्षेत्रीय सदस्य समेत भएर मैले त्यहाँ काम गरेँ। फेरि म त्यो ज्यामिरगढीबाट म मेचीनगरमा सरेँ। सरिसके पछाडि मलाई साथीहरूले मेरो के भन्नुभयो भने तपाईँको पार्टी पिएम माथि नै सार्नुहोस्, तपाईँ यहाँ काम गर्नुपर्छ तपाईँहरूले भन्नुभयो र उहाँहरूकै अनुरोधमा मैले फेरि माथि मेचीनगरमा मैले मेरो आफ्नो पार्टी पिएम मैले सारेँ। अनि सारिसके पछाडि म त्यहाँ काम गर्दै गरेँ र पनि मैले के भने कहिल्यै पनि मेरो लागि भनेर चाहिँ मैले राजनीति गरिनँ। मैले बिना पद मैले साथीहरूले अराएका कामहरू मैले गर्दै गर्दै गएँ। 8-10 वर्ष तपाईँको चाहन्छु म यो मेचीनगरमा प्रवेश गरिसके पछाडि मैले पद बिना पनि मैले सङ्गठनको लागि काम गरेको छु। जहाँ जाउँ भन्दा गएको छु, हिँडौँ भन्दा हिँडेको छु, होइन? त्यसरी काम गरेँ।
पार्टीलाई तपाईँले सधैँभरि माया गरिराख्नुभयो।
पार्टीका लागि मैले माया गरिरहेँ। किन भन्दाखेरि हामीले दुःख गरेर निर्माण गरेको यो सङ्गठन, किनभने त्यति बेला सङ्गठन निर्माण गर्न त बहुत चुनौतीहरू थिए नि त, चुनौती चुनौतीहरू थिए।
कम्युनिस्ट बन्न नै मान्छे चाहँदैन थियो नि, त्यति मात्रै होइन, पहिला पहिला त कम्युनिस्टको घरमा जान बोल्न पनि डराउँथे।
अनि ती घर जाने डराउँथे। अनि हो त्यस्तो खालको अवस्थाबाट यी पनि तपाईँको त्यसरी गरियो। अनि अब पछाडि पछाडि हुँदै हुँदै जाँदाखेरि हामी त अब जो भए पनि हुन्छ भन्ने कुरामा हामी विश्वास राख्ने भयौँ। तर साथीहरूमा अलिकति के भयो भने म हुनुपर्छ भन्ने कुरो चाहिँ अलिकति त्यस्तो कता कता हुन थाल्यो। अब लाग्यो हामीलाई चाहिँ त्यस्तो लाग्छ र म त्यसको जहिले पनि विरोध गरेर हिँड्थेँ, म विरोध गरेर हिँड्थेँ। त्यही हुनाले पनि मलाई अहिले लाग्छ म कसै नेता, कुनै नेताहरूको नजरमा म परिनँ। म त्यति बेलादेखिको अहिलेसम्म हेर्दाखेरि पनि म कहिल्यै पनि नेताहरूको नजरमा परिनँ।
तपाईँ आफ्नो यात्रामा निरन्तर हुनुभयो।
मलाई सबै नेताहरूले चिन्थे, तर म नेताहरूको नजरमा म पर्दिनथेँ। जो अहिले म अहिले भन्न त अब साथीहरूलाई लाग्ला, जो अहिले साथीहरूले छोडेर गएका साथीहरू छन् ती साथीहरूको नामहरू ती नेताहरूले जहिले बोकेर हिँड्थे, हामी त्यसको म जहिले विरोध गरिरहन्थेँ। त्यसरी एकलौटी र नेता भनेको साझा हुनुपर्छ, एकलौटी नाम बोकेर हिँड्न पाइँदैन भन्ने भनेर म विरोध गर्ने मान्छे। जो ती साथीहरूले अहिले उहाँहरूलाई नै छोड्नु भएको छ, सहज को को हो अब नभनौँ, तर छोड्नु भएको छ।
मैले पढेको त्यही त, मैले यहाँ नभनौँ हामी व्यक्तिको नाम लिने।
तर के हो भनेदेखि नेताहरूले पनि कार्यकर्ता, इमान्दार कार्यकर्ता के हो भन्ने कुरो चिन्नुपर्छ। तर नेताहरूमा पनि त्यो खुबी नभएको हो कि मेरो पक्षलाई चाहिँ मेरो पक्ष तेरो पक्ष पक्ष भन्ने कुराले यहाँ अलिकति बिगारेको हो कि अहिलेको अवस्था ल्याएको त त्यही हो नि त।
बिचले बानी पनि हुन सक्छ,
मेरो पक्षले तेरो पक्षले फलानले ढिस्कोले गर्दाखेरि मेरो मान्छे तेरो मान्छे भन्नेले गर्दाखेरि नै बिग्रेको हो र बिगारेको र सङ्गठन अहिले त्यही अनुसारले जाँदै गर्ने हो भने सङ्गठन अझै पनि धरापमा पर्छ भनेर हामी पुराना साथीहरूलाई चाहिँ चिन्ता लाग्छ।
मेरो मान्छे तेरो मान्छे।
मैले योभन्दा अगाडि हाम्रा स्थानीय निर्वाचनकै एउटा समसामयिक एउटा चर्चा गरौँ। मैले साथीहरूलाई मैले पनि नेकपा एमालेको तर्फबाट वडा अध्यक्षको लागि उम्मेदवार दिएको थिएँ, मैले पनि उम्मेदवार दिएको थिएँ। हामी जम्मा साथीहरू 9 जना साथीहरू थियौँ। 9 जना साथीहरू थियौँ आकाङ्क्षी गर्ने, यसपालि आकाङ्क्षी गर्ने 9 जना साथीहरू थियौँ।
यसपालि नै दिनुभएको।
9 जना मध्येबाट 3 जना छानिनुपर्ने आन्तरिक पार्टीको आन्तरिक भोटिङबाट चाहिँ अब छानिनुपर्ने कुराहरू आइसके पछाडि ठिक छ, त्यसलाई त अब स्वीकार्नुपर्ने हुन्छ भनेर अब त्यो प्रक्रियामा हामी सामेल भयौँ। सामेल हुँदै गर्दाखेरि यसमा अलिकति छ साथीहरूले कुनै साथीहरूले ती अब आफूले असन्तुष्टि जाहेर गर्नुभयो र सङ्गठनलाई नै छोडिदिनु हो, त्यो कुराहरू पनि छन् होइन। अब त्यहाँका गतिविधि जुन त्यो प्रक्रियाको गतिविधि अलिक खराब छ भन्ने कुरा त मैले त्यति बेला पनि राखेको थिएँ। मैले ती हाम्रो समसामयिक हिसाबले चाहिँ छलफल गर्ने बेलामा पनि मैले यस्तो यस्तो कारणले गर्दाखेरि यो हुनुपर्छ है, यस्तो हुनुपर्छ है, नभए सङ्गठन हाम्रो दरिलो हुँदैन है, भोलि हामीले जित्नुपर्छ। 9-10 नम्बर वार्ड भनेको त नेपाली काङ्ग्रेसको एउटा गढ वार्ड हो, उसले त जहिले पनि हामी हाबी हुन्छौँ, हामी जित्छौँ भन्छ। त्यस कारणले गर्दा हामीले 10 नम्बरलाई जित्नका लागि हामी धेरै संवेदनशील हुनुपर्छ। म भन्नु हुँदैन, हामी भन्नुपर्छ, हामी एक भएर जानुपर्छ। त्यसका लागि बरु मैले त त्याग्नुपर्छ, म त त्याग्छु, तर साझा उम्मेदवार चुनाउनुपर्छ, चुन्नुपर्छ। किनभने नेकपा एमालेमा काम गर्दै जाँदाखेरि नेकपा(एमाले) भित्रै पनि तपाईँको नेकपा एमालेलाई जोगाएर राख्ने साथीहरू, पुराना साथीहरू, वडा अध्यक्षका लागि लड्न सक्ने भिजन भएका साथीहरू हुनुहुन्छ है।
माया गर्ने मान्छेहरू भनौँ न पार्टी।
त्यस कारणले गर्दा हामीले त्यो म्यासेजलाई चाहिँ तपाईँको बाहिर जान दिनु हुँदैन भन्ने कुरा मेरो व्यक्तिगत तर्फबाट मैले त्यसो राखेर, त्यसो हुँदाखेरि पनि म यो प्रक्रियामा म सामेल छु र मैले आएका कुरालाई म मान्दछु भनेर मैले आफूले हस्ताक्षर गरेका थिएँ। पछि परिणाम अब ठिकै त्यस्तै आयो होइन, अब हामी पर्न सकेनौँ, तिनजनाभित्र पर्न सकेनौँ। मेरा एकजना अत्यन्त प्रिय मित्र प्रकाशजी पार्टी नगरको वडाको इन्चार्ज पनि हुनुहुन्थ्यो उहाँ।
उहाँले त पार्टी नै छोडेर नेकपा माओवादी केन्द्रमै गइदिनु हो।
उहाँ तपाईँको तिनजनाभित्र त उहाँ त पर्न सक्नुभयो, सफल हुनुभएको थियो। म त अब उहाँले यस्तो पार्टी छोडेरै जानुहुन्छ भन्ने त मलाई लागेको थिएन, तर अब सपोज उहाँले जानुभयो, ठिक छ, उहाँको व्यक्तिगत चाहना हो, इच्छा हो होइन, त्यो पनि हामीले केही छैन, उहाँलाई त म सम्मान दिन्छु।
हो।
तर मैले के भनेको थिएँ भने हामी यदि तपाईँ बन्ने हो भने हामीले के भने पार्टीमा हामी एक ढिका भएर रहौँ होइन, सङ्गठनलाई गरौँ। हाम्रो चुनौती भनेको काङ्ग्रेससँग हो, हामी काङ्ग्रेससँग लड्नुपर्छ। त्यस कारणले गर्दा हामी टुटेर होइन, फुटेर होइन, हामी जुटेर मात्रै काङ्ग्रेससँग सामना गर्न सक्छौँ भन्ने कुरो मैले साथीहरूलाई भनेको थिएँ। र मैले यदि छोड्नुपर्छ भनेदेखि तपाईँ अरू साथीहरूलाई मिलाउनुहोस्, मैले छोड्नुपर्छ भने म चाहिँ छोड्न तयार छु, तपाईँले अरूलाई मिलाउनुहोस्। यदि 9जना हामी 9जना छौँ, 9जना मध्येमा 8जनाले छोडे होइन, 7जनाले छोडे, तपाईँहरूमा मात्रै बाँकी रह्यो भनेदेखि त मैले तपाईँलाई छोडेँ, वा जोसुकै नेतालाई पनि मैले छोडिदिएँ, इच्छा भएको नेतालाई अरू 7जनाले छोडिदिए, म बाँकी रह्यो भने मैले छोडिदिएँ।
तर आज के देखिँदैछ भने त्यसपछि भनेको म नाम लिन चाहन्न पटक पटक होइन, केही साथीहरूले तपाईँका पार्टीकै नेताहरूले पनि पार्टी छोडिदिनु भयो। मैले सन्दर्भ जोडेको स्थानीय तहको निर्वाचनको हो। तपाईँलाई के लाग्छ पार्टीभित्र तपाईँले नै भन्नुभयो यो त्यो मेरो भन्ने जुन खालको एउटा शैलीको विकास भयो होइन, यो हुनु ठिक वा बेठिक त्यो आफ्नै ठाउँमा होला। यसले चाहिँ आउँदो स्थानीय तहको निर्वाचनमा एमालेलाई यसले भनौँ न कतिको कमजोर बनाउँछ या कमजोर त्यस्तो हुँदैन, केही मानिसहरू जाँदैन, तपाईँलाई भित्री मनले अथवा चुनावमा चाहिँ एक खालको आकलन हुन्छ नि त आफू हिँड्दाखेरि पनि आएका विभिन्न क्रिया प्रतिक्रिया, तपाईँलाई के लाग्छ भन्नु त?
अहिलेको समसामयिक हिसाबले नगरलाई नै हेर्ने हो भने नेकपा(एमाले) त्यति कमजोरी छैन, अहिले पनि नेकपा(एमाले) त्यति कमजोरी छैन। हुनसक्छ साथीहरू, कतिजना साथीहरू आफूलाई चाहिँ अलिकति अन्याय भयो भन्ने कुरो महसुस गरेर पार्टीबाट चाहिँ ब्याक हुनुभएको अवस्थाहरू छन्। त्यति हुँदै गर्दाखेरि पनि सङ्गठन त सङ्गठन हो नि त। नेकपा एमालेमा जति अन्याय र अत्याचार परे तापनि त्यो सङ्गठनभित्रको माया जो माथि छ त्यसले त पार्टी सङ्गठन त छोड्दैन। त्यस कारणले गर्दाखेरि समग्र रूपले हेर्ने हो भने नेकपा(एमाले) मेचीनगरमा अहिले पनि दरिलै अवस्थामा छ भन्ने मलाई लाग्छ, मैले बलियो नै छ भन्ने अवस्था लाग्छ।
बलियो नै छ भन्नुहुन्छ।
तर के भने सबै साथीहरूलाई चित्त दुखाएर लानु चाहिँ अब नेतृत्व तहले हुँदैन, सबैलाई समेटेर लानुपर्छ। ती कुडिएका मनहरूलाई पनि अलिकति कसरी तिनीहरूलाई मलमपट्टि लगाउन सकिन्छ त्यो हिसाबले नेतृत्वले त्यो भूमिका खेल्नुपर्छ।
यहाँ बीचमा तपाईँको त्यही त कमजोरी जसले मैले यहाँ कतिपय भनिन्छ, तपाईँले नै भने जस्तो अन्याय महसुस भएर जसले पार्टी छोड्नुभयो, यो पार्टी छोड्नुमा छोड्नेको पनि आफ्नो काहीँ न काहीँ जिम्मेवारी त हुन्छ नै होइन, किनभने छोड्नु आफैमा एउटा चाहिँ छोडिदिनु हो, त्यो व्यक्तिले नछोडुन्जेल त्यो छोडिँदैन पनि। तर छोड्नुपर्ने अवस्था आइलाग्नका लागि कारणहरू चाहिँ जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको भूमिका चाहिँ के ठिकै लाग्यो?
होइन, त्यो यस्तो हो, मैले अन्त समग्र रूपले अन्त नगरौँ।
कसो छ भने पार्टी छोडेपछि एउटाले अर्कालाई आरोप लगाइदिने चलन छ क्या।
मैले के भन्दैछु भने म समग्र रूपमा मेचीनगरलाई म हेरेर म कुरा गर्दिनँ, किनभने अब मेचीनगर ठुलो एरिया हो। मैले मेरो 10 नम्बरलाई मात्रै मैले टिकेर मैले कुरा गरेँ। हुन त म नेकपा एमालेको नगर कमिटीको सदस्य हुँ, मलाई मनोनित गर्नुभएको छ पछिबाट, मैले जिल्ला कमिटीमा म आफ्नो उम्मेदवार दर्ता गर्छु भनेर थिएँ। त्यति बेला मैले सहमतिकै लागि साथीहरू अब जानुहुन्छ, अब ठिक छ भनेर मैले गरिनँ। पछिबाट मलाई आवश्यकता महसुस गरेर नगर कमिटीमा मनोनित गरियो। तर मैले 10 नम्बरकै मैले कुरा गर्छु के भनेदेखि त्यहाँनिर असन्तुष्टिका स्वरहरू त्यहाँ पनि भएका हुन्। मैले भने त असन्तुष्टिका स्वरहरू त्यहाँ पनि भएका हुन्। मैले पनि त्यहाँ भने त मैले पनि के भने सही तरिकाबाट एउटा सबै साथीहरूको साझा तरिकाबाट साझा उम्मेदवारी हुने गरी आउनुपर्छ, आओस्, उम्मेदवारी आओस्, साथीहरूको त्यो तरिकाले आओस्। कसैलाई कुनै नेताको मान्छे अमुक नेताको अमुक मान्छे नजिक भएको कारणले गर्दा उसैलाई ल्याउनु पर्छ भन्ने हिसाबले त्यो कोणबाट व्यक्तिहरू हाबी भएर आउनु हुँदैन। यदि त्यसरी आयो भने हामी त निष्ठावान नेता कार्यकर्ता हौँ नि त, जीवनभर हामीले त सङ्गठनका लागि त पसिना बगाएका छौँ नि त, भने हामीमाथि अन्याय हुन्छ, त्यो हामीमाथि अपमान हुन्छ। त्यो यो कुरा मैले नेताहरूलाई नै भनेको छु। त्यस कारणले गर्दा
तपाईँहरूमाथि नि जसरी तपाईँले 10 नम्बरकै कुरा उठाउनुभयो होइन, तपाईँहरूमाथि चाहिँ उम्मेदवार छनौटमा अन्याय भयो कि भएन त त्यसो भए?
होइन, अब अहिले त मैले भने हामी प्रक्रियामा सामेल भएर हामीले यो प्रक्रियालाई ठिक छ भनिसके पछाडि यहाँ मैले त्यसलाई चाहिँ अब ठिक छैन भन्नु जरुरी छैन भने होइन, त्यो मैले मेरो लागि मेरो नैतिकताले मलाई दिँदैन भने त्यस कारणले गर्दा त्यो तर त्यो भित्र आएको जुन एक किसिमको जुन परिणाम आयो, जुन हामी चाहिँ स्वच्छ भावनाले हामी आयौँ, तर साथीहरू अलिकति त्यहाँ त्यही अनुसारले आउनुभएको रहेछ, साथीहरू त्यही अनुसारले आउनुभएको छ, नाम नभनौँ, आउनुभएको रहेछ। र अब हिजो जसले भन्दै गरेका थियो तिमीहरूलाई चाहिँ यस्तो हुन सक्छ है भनेर हामीलाई जसले सचेत गराउँदै थियो, हामी हुँदैन, त्यस्तो हुँदैन। हामी त जे हामीले त हामी त हिजो एमालेलाई त जोगाएर राखेका मान्छे हौँ, एमालेको लागि त हामी त खम्बा हौँ, सिपाही हौँ, हामीलाई त्यस्तो हुन सक्दैन, कार्यकर्ताले पनि गर्न सक्दैनन् होइन, अब नेताहरूले पनि हामीलाई त्यस्तो गर्न सक्नुहुन्न भनेर हामीले जुन तरिकाले हामीले भनेका थियौँ, भन्दै मैले चाहिँ भन्दै आइरहेको थिएँ, साथीहरूलाई पनि भन्दै आइरहेको थिएँ। तर पछाडिको त्यो निर्वाचनसम्म आउँदाखेरि र योजनाबद्ध तरिकाले आइरहेको अवस्थामा अलिक होइन रहेछ, जे मलाई भनेका थिए पहिले साथीहरूले त्यही कुरा चाहिँ साँचो हो रहेछ भन्ने त्यति बेला चाहिँ मैले महसुस गरेँ र मैले त अब त्यति बेला प्रतिकार पनि गरेको हुँ। त्यति बेला अब आफ्नो व्यक्तिगत रूपले त मैले भनेको पनि हुँ, साथी यस्तो यस्तो हो, यस्तो यस्तो, किनभने जम्मा जम्मी जोसुकै उम्मेदवार होस् जम्मा जम्मी नेकपा एमालेको पक्षमा आउनुपर्छ भन्ने कुरा न हो। हाम्रो भनाइ त के हो भने व्यक्तिका लागि होइन, किनभने फलानु व्यक्ति आउँदाखेरि के के कारणले चाहिँ त्यो व्यक्ति आयो भने नेकपा एमालेलाई घाटा हुन्छ त, के के कारणले हुँदैन त भन्ने कुरा त त्यो तर्कसहित आउनु पर्यो नि त। कसैले यो मान्छे चाहिँ मेरो नजिकको मान्छे, यो चाहिँ वडा अध्यक्ष हुनुपर्छ अथवा यो चाहिँ मेरो नजिकको मान्छे मेयर हुनुपर्छ भनेका भरमा मात्रै आएका नामहरूले त भोलि सङ्गठन त मजबुत हुन सक्दैन। जनताको भावना र कार्यकर्ताको भावनालाई त त्यसले उ गर्न सक्दैन भन्ने एउटा हिसाबले
भनेको उम्मेद्वार नेताको मान्छे भन्दा पनि पार्टीले उठाएको आम जनतालाई योग्य हुने, जनताले चाहिँ त्यसलाई रुचाउने मान्छे हुनु पर्यो।
रुचाउने मान्छे हुनु पर्यो भन्ने कुरा हो। अहिले पनि अब आइरहेको छ कति, अब हाम्रो प्रदेश सभासद गोपाल चन्द्र बुढाथोकी मेयरको दावेदारमा उहाँको नाम पनि सिफारिस भएको छ। अब अहिले कतै कतै साथीहरूले भनेको सुनिन्छ, हुन त म फेरि गोपाल दाईसँग मेरो एकदम नेताको हिसाबले मेरो सल्युट सलाम छ। म व्यक्तिगत रूपले उहाँसँग फेरि मैले त्यस्तो केही कुराहरू पनि मैले गरेको छैन है। मैले गोपाल दाईको यो कुरा भनेको चाहिँ होइन, फेरि साथीहरूले मलाई गोपाल दाईसँग यस्तो उस्तो भन्छन्, तर त्यो होइन। मैले भन्न खोजेको के भनेदेखि अहिलेको माग, अहिलेको साँच्चै भने नगरमा माग गोपालको छ। अब के गर्ने त, अब गोपालको छ बा होइन, नगरको माग भनेको कार्यकर्ताको माग भयो होइन, कार्यकर्ताको माग भयो।
कसले मागिरहेछ? कसले मागिरहेछ?
कार्यकर्ताले के एमालेका कार्यकर्ताहरूले गोपाल बुढाथोकी नै उठ्दाखेरि कम्तीमा पनि नेपाली काङ्ग्रेससँग चाहिँ प्रतिस्पर्धा गर्न हामीलाई अलिक सहज हुन्छ कि, किन उहाँ त्यो व्यक्तिगत प्रभाव होला के छ अब त्यो जान्दिनँ म, व्यक्तिगत प्रभावले पनि अलिकति केही फरक पार्छ कि, त्यस कारणले हामीले त यहाँ त जित्नुपर्छ भन्ने हिसाबले गोपालको नाम अलि अगाडि पनि आएको हुनसक्छ।
एमालेका कार्यकर्ताले मागेका।
अब फेरि अर्को कुरो के छ भने हाम्रा यीहरू बाँकी रहेका नेतागणहरू, अब हाम्रो दिल्ली दाईलाई म त सल्युटै गर्छु, उहाँ पनि अब तपाईँको एउटा निष्ठावान व्यक्ति हो होइन। सपोज उहाँ पनि अब आफ्नो मलाई अन्याय परेको कुरालाई छोड्नुभयो उहाँले पनि होइन, उहाँ पनि एउटा निष्ठावान मान्छे हो।
पार्टी छोडिदिनु भयो।
त्यस्ता साथीहरू हुनुहुन्छ उहाँ अरू अरू पनि, जस्तै देवकुमार राईजी हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, उहाँ माथि नीलकण्ठ तिवारीजी हुनुहुन्छ होइन। सङ्गठनको लागि त सबै 101 साथीहरू हुनुहुन्छ नि त, सबै नेता हो, सबै खारिएका नेताहरू हुनुहुन्छ। नेकपा एमालेमा कुनै कमजोरी नेताहरू हुनुहुन्न, तर पनि ती मध्येमा नि एकजना आउँदाखेरि त अब जनताले अब त्यही अनुसारले छानिदियो भने त्यसलाई त मान्नुपर्ने अवस्था हुन्छ नि त। त मैले भने के भने हामी एकपल्टका लागि मात्रै त होइन नि त, यो एकपल्टको लागि हो यो चुनाव भनेको। त हामी त एकपल्टका लागि होइनौँ, हामी त यो आजीवन जहिलेसम्म सङ्गठन रहेछ तहिलेसम्मका लागि हो। त्यस कारणले गर्दा फेरि पनि अवसरहरू यसपल्ट प्राप्त भएन भने अर्कोपल्ट हुन सक्छ। नेताहरूले मात्रै यति कुरा बुझेर एक ढिका भएर सङ्गठनलाई चलायमान बनाएर कार्यकर्तालाई नैराश्यतामा परिणत नगराइदिएर जाने हो भने मेचीनगर फेरि पनि जित्न हामी सक्छौँ।
भनेको नेकपा एमाले मेचीनगर जित्ने सम्भावना छ।
छ।
कार्यक्रमको अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, यो निर्वाचनमा नेकपा एमाले जनतालाई के भन्दै जान्छ भन्नु त? कतिपयले भन्छन् संसद विघटन गर्ने पार्टी पटक पटक नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री हुँदा संसद विघटन गरिदिनु भयो, विघटन गरेर त्यही जनमतलाई चाहिँ अनादर गर्ने पार्टी अब जनतामा जाँदा के भनेर जान्छ भन्छन्। मैले भनेको होइन है, अरूले भनेको कुरो तपाईँलाई मैले राखिदिएँ, यो अन्तिम प्रश्न राखेँ।
यो कुरो तपाईँले यो जुन तपाईँले भन्दै गरेका कुरो अरू विपक्षीहरूले भन्दै गरेका कुरा हो। यो प्रश्न तपाईँले त्यहाँबाट गर्नुभयो।
हो, मैले तपाईँलाई सेयर गरिदिएको।
वास्तवमा हेर्ने हो भने नेकपा एमालेका एजेन्डा अरूका भन्दा धेरै छन्, धेरै छन् जनताका सँगमा जानुपर्ने। त्यति बेलाको संसद विघटन गर्नुपर्ने थियो थिएन भन्ने कुरो त्यति बेलाको परिस्थितिले, अहिलेको परिस्थिति अब त्यति बेलादेखिको परिस्थिति हुँदै हुँदै आउँदा अहिलेसम्मको परिस्थितिले त प्रष्ट रूपले देखाएको छ नि त। संसद विघटन गरियो नेकपा एमाले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो भन्ने जे जुन कुराहरू थियो त्यो कुरो त अहिले यथार्थ रूपले त्यति बेलै चाहिँ बरु स्थानीय त्यति बेलै तपाईँको संसद विघटन गरेकै बेलामा चुनावमा गएको भएदेखि त बरु हुने रहेछ भन्ने कुरो त अहिले देखिँदैछ नि त। त्यो अहिले त्यो संसद जुन बिउतिसके पछाडिको संसदले के काम गर्यो त? खै काम गरेको केही त देखियो त, कामै केही गरेन त।
भनेको संसद विघटन गर्नु ठिक थियो भने तपाईँलाई
मैले त्यति बेलाको अवस्थामा, तत्कालीन अवस्थामा, किनभने जब मान्छे एउटा घेराबन्दीमा पर्छ भनेदेखि, सङ्गठन एउटा घेराबन्दीमा पारिन्छ भनेदेखि होइन, त्यति बेलाको अवस्थामा त्यति बेला गरेको कदमी ठिक हुनसक्छ, ठिक थियो भनेको अहिले प्रमाणित हुँदैछ भन्न खोजे है। त्यति बेला हुनसक्छ, हामीलाई पनि, मलाई पनि लागेको थियो संसद विघटन नगरिदिएको भए हुन्थ्यो होइन, जे भए पनि यसले अलिकति कार्यकर्तामा नैराश्यता चाहिँ प्रदान पो गर्ने हो कि भन्ने त थियो, तर त्यो होइन रहेछ नि त। अहिले त तपाईँको त्यो संसदले अहिले गरे हेर्दै जाँदाखेरि जब यो अदालतले चाहिँ संसदलाई चाहिँ बिउताइदिए पछाडि गरेका संसदका क्रियाकलापहरू के छन् त, ती सांसदहरूले गरेका कामहरू के छ त? त्यसको त न्यून छ, जिरो छ त्यो त। भने त्यो विघटन हुनु र बरु विघटन भइदिएको थियो र त्यति बेला नयाँ जनादेशमा गएको थियो भने त नयाँ जोस जागरका साथ कुन सङ्गठन आउँथ्यो, एमाले नै आउँछ भनेर थिएन नि त, त्यहाँ अरू पनि आउन सक्थे। फेरि पनि त्यसले त नयाँ रूपले काम गर्ने अवसर त प्राप्त गर्थ्यो नि त। तर त्यही पुरानो संसदले त अहिले त काम गर्यो त, काम गर्न सकेन नि त। के भयो त भने उही पाँच दल गठन भयो, पाँचवटा दलहरू गठन भए।
तपाईँको पार्टी फुट्यो होइन?
त्यो त यसो नि पार्टी त अब मैले फेरि पनि भने त जसलाई अब माया छ ती पार्टीमा बस्नु भएको छ, जसलाई सङ्गठनको माया थिएन उहाँहरू जानुभयो। अथवा त के गर्नु,
झलनाथ खनाल र माधव नेपालहरूलाई माया रहेनछ भन्नु पर्यो।
अब के गर्नु त? माया भएको भए सङ्गठन आफूले निर्माण गरेको भए, माधव नेपालले त 15-15 वर्षमा आफूले नेतृत्व गरेको सङ्गठन हो नि त यो। माधव नेपालले एउटा केपी ओलीका लागि चाहिँ माधव नेपालले सङ्गठन छोडेर हिँड्नुपर्छ त एक दिन? नेकपा एमालेका लागि हो नि त। यहाँ त जम्मा जम्मी के छ, एमालेको विरोध छैन नि यहाँ त। अरू साथीहरूलाई पनि हेरौँ न, हाम्रो स्थानीय साथीहरूले पनि यो विचारका विरोध गर्नुहुन्न, विचारको विरोध गर्नुहुन्न, तपाईँको सिद्धान्तका विरोधहरू गर्नुहुन्न, जम्मा जम्मी एउटा केपी ओलीको विरोध गर्नुहुन्छ। केपी ओली त सङ्गठन केपी ओली हो, नेकपा एमाले केपी ओली मात्रै हो त। हिजो त नेकपा एमाले माधव नेपालले पनि नेतृत्व गरेको सङ्गठन हो नि त।
मैले अन्तिममा भन्दा भन्दै तपाईँलाई एउटा प्रश्न फेरि अन्तिममै राखिदिएँ। तपाईँहरूको पार्टीमा पनि त नेकपा एमालेका कुरा भन्दा त अध्यक्षकै मात्रै चर्चा हुन्छ नि त, खालि अरू नेताको त प्राय नामै आउँदैन, किन भन्नु त?
यसो हो, अब नेतृत्व अहिले सबै ठाउँमा त्यही नै हो। नेतृत्व भएमा नेतृत्व सम्हालिसके पछाडि नेताको चाहिँ तपाईँको त्यो सङ्गठनको नेता भइसकेपछि, प्रमुख भइसके पछाडि त उसले माहौल क्रिएट गर्ने त उसैले हो नि त। अब सङ्गठनको माहौल क्रिएट गर्ने त उसैले हो नि त। त्योभन्दा फाल्टो पनि नेता हुन्, तर पनि मेन जिम्मेवारी कसलाई हुन्छ त भन्दा आधिकारिक जिम्मेवारी त उहीमाथि हुन्छ। त्यसो हो भनेदेखि त माधव नेपालले सङ्गठन बनाउनु भयो, माधव नेपाल अध्यक्ष नभइदिएको भए हुन्थ्यो नि त।
अर्कोलाई बनाइदिएको भए हुन्थ्यो नि त, किन उहाँ चाहिँ अध्यक्षै हुनुभएको त? उहाँको पनि होला, म भइनँ भनेदेखि यो सङ्गठनलाई फेरि निर्माण मजबुत बनाउन सकिँदैन भन्ने भएर उहाँ अध्यक्ष हुनुभयो होला नि त। होइन भनेदेखि त उहाँ पनि त्यागी हो भने चाहिँ म अध्यक्ष नभएर ऊ अर्कोलाई बनाइदिएको थियो भने त त्यो 2-3 तहकै जुनियरलाई अध्यक्ष बनाइदिएको भए हुँदैन थियो त। यो त्यो तरिकाबाट होइन। यहाँ त के छ भने म हुनुपर्छ भन्ने हिसाबले विभाजन भएको सङ्गठन यो प्रष्ट रूपले देखिन्छ। किन म नभए पछाडि त के गर्ने त, म त्यहाँ भइनँ सधैँभरि त अब यसले नै अब नेतृत्व लिने भयो, म त अब पनि फेरि अब नेतृत्वमा जान नसक्ने अवस्था भयो भने पछाडि त मैले त्यहाँबाट निक्लेर फाल्टो फेरि पनि मैले मेरो नेतृत्व मैले निर्माण गर्नुपर्छ भन्ने कुरो त नेताहरूलाई त लाग्नै भइहाल्यो नि, स्वाभाविक, त्यो त स्वाभाविक हो। तर उहाँले के भने आफूले नेतृत्व गरेको सङ्गठन 15-15 वर्षमा नेतृत्व गरेको सङ्गठन को एकजना व्यक्तिका लागि मात्रै रिसले, त्यो विचारले होइन, सिद्धान्तले होइन, कुनै दृष्टिकोणले होइन, तपाईँको एकजना व्यक्ति केपी ओलीका रिसले सङ्गठनलाई त्यागेर उहाँ आफ्नो सङ्गठन बनाउनुहुन्छ। त्यो पनि सङ्गठन अहिले बनाएको सङ्गठन नै विचार र सिद्धान्तले ओतप्रोत गरेर अहिले गाउँमा जाने कार्यकर्ताहरूलाई बुझाउने होइन, कम्युनिस्ट त यस्तो, हामी यस्तो, समाजवाद यस्तो, साम्यवाद यस्तो भन्दै हिँडिदिएको भएदेखि त त्यो पनि त जनताले बुझ्थ्यो होला नि त। जम्मा जम्मी केपी ओलीको विरोध गरेर नेकपा एमालेको पनि वैचारिक हिसाबको विरोध भएको थियो भनेदेखि त त्यसमा डिबेट गर्न सक्ने अवस्थाहरू हुन्छ नि त। व्यक्तिको विरोध गरेर यो केपी ओलीको सङ्गठन हो मात्रै भनेर त सङ्गठन निर्माण गरेर कहाँसम्म पुगिन्छ?
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो।
पुगिँदैन।
चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।